आन्सर राइट आज। ला घाम पनि गयो तर हिँड्नु चाहिँ सक्छ। हामी चाहिँ यहाँ आगो बालेर खतरा निकाले scooty. Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ म जाँदैछु साथीहरूसँग घुम्नु। आज चाहिँ हामी राङ्का साइड घुम्नु जाँदैछ। त्यो जग्गाको नाम चाहिँ एक्ज्याक्टली मलाई याद भएन, अहिले मेरो साथीले भन्छ त्यो जग्गा। त्यो चाहिँ आनी गुम्पाभन्दा उकालो छ, आनी गुम्पातिर अलिकति हिँड्नुपर्छ अरे। त्यहाँबाट चाहिँ गान्तोक चाहिँ राम्रो देख्छ अरे। अब जग्गा चाहिँ खासै चाहिँ राम्रो छैन तर अब डाँडा भएर चाहिँ गान्तोक चाहिँ अब राम्रो देख्छ अरे भन्छ बेलुकाखेरि। र त्यसले गर्दा आज चाहिँ हामी लेडिज हुने अब गर्ल्स डे आउट हुनेवाला छ है। अब भ्लग चाहिँ अब इन्ट्रेस्टिङ हुन्छ होला सायद। हामी चाहिँ ड्राई पिकनिक जस्तै पनि जाँदैछ, प्लस लेडिजको उयो लेडिज ह्याङ आउट हुँदैछ आफ्टर सो मेनी। Now म चाहिँ अलमोस्ट रेडी। साथीहरू सबैजना टुक्रे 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 छ। एकजना चाहिँ राङ्का, दुईजना चाहिँ राङ्काबाट पिकअप गर्नुपर्छ, अरू चाहिँ अब आधी बाटोबाट पिकअप गर्दै हिँड्नुपर्छ हो। अनि मास्क चाहिँ कम्पलसरी छ गान्तोकमा अझै पनि, कोभिडको थर्ड वेभ आयो भन्छ, मास्क लगाएन भने फाइन दिइहाल्छ। म चाहिँ आइपुगेँ अब सिच्चे राङ्का मेरो साथीको घरमा, त्यसलाई पर्खिरहेको छु स्कुटीमा। खतरा निकालेँ स्कुटी।
ओइ क्या हेर्न, भिडियो गरिदिइरहेको छु, नगर न।
लु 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 लु, म जान्छु अर्को साथीलाई पिकअप गर्नुपर्छ। म चाहिँ त्यसलाई चाहिँ मैले चढाउनु पर्ने हो। ऊ चाहिँ सिङ्गल कुद्ने अरे, एज if म चाहिँ पुरा बोक कुदाउनु सक्ला जस्तो आफै एल बोकेर ऊ चाहिँ दादाबाट एक्लै कुद्ने अरे।
ऊ त्यो एउटा साथी अरे, ऊ त्यो एउटा साथी चाहिँ नभन,
I could be the one you love, but I'm so goddamn tired of.
हिँड्न छ्या, यो रहेछ है।
यतै हो, यतै हो, यतै हो।
ए ए ए अनि के भन्, हामी चाहिँ स्टपमा आइपुग्यो है, पोइन्टमा आइपुग्यो। अब यहाँबाट चाहिँ हिँड्नुपर्छ हो, उकालो हिँड्नुपर्छ, ओह्रालो हिँड्नुपर्छ।
मेरो बिजोग देखाइदिएन हौ यहाँ।
ऊ यो एउटा साथी हो,
भगवान्। हेलो।
यहाँ एउटा अर्को छ, उसको स्कुटी सार्नु सकेन अरे, राख्नु सकेन अरे, उसको न्याङ न्याङ छ त्यहाँनिर।
ओइ सार्नु सकेन चाहिँ नभन्न ओइ।
ए मैले सारिदिएको भन्नु। अब हामीले अब अरू ग्रुपलाई पक्रिन्छ, साथीहरू अर्को चाहिँ त्यहाँ माथि बस्दैछ है।
तास पनि ल्याएको छु मैले ओइ तास।
म बस्ने ल्याउँ भनेको थिएँ कि तिमीहरूले पुरा अत्ता लाग्यो, बस्ने बिर्सेछु मैले। जब चाहिँ एउटा यस्तो भुइँमा ओछ्यान दरी क्या, सानो खालको दरी।
के बस्ने?
अब कहाँबाट यो उकालो हिँड्नुपर्छ? अब हामी यो उकालो जानुपर्छ, तिन जुरे जत्रो हिँड्नुपर्छ है, त्यति त हिँड्नु पर्दैन होला।
ओइ कति त्यतिको।
उसले चाहिँ पुरै भ्याएछ नक्कल पार्नु हेरेर लिपस्टिक लाली पनि लगाएर आफू ऊ पुरै भ्याएछ, स्याडो फ्याडो सब लाउनु हो, आफू चाहिँ यहाँ केही छैन, लिप बाम मात्रै लगाएर हिँड्नु।
मेरो घर चाहिँ छेउमै छ नि त के अन्त। यसको त कपाल पनि उयो पो भएछ त, सिल्की पो भएछ।
ऊ पनि नक्कल।
म त छुइनँ नक्कली।
यिनीहरू दुईजनाले चाहिँ मलाई फोन गरेर बिहान 8-9 बजीदेखि चाहिँ फोन गरेको, यो र यसले चाहिँ मलाई 9 बजीदेखि फोन गरेर चाहिँ मलाई चाहिँ राम्रोसँगले नुहाउनु पनि पाएन, खानु पनि पाएन।
ओइ तेरो कपाल स्ट्रेट गरेको? यो नक्कली भएको यो राम्रो भएको के रहेछ भने त मैले राम्रो भएछ है यो।
अँ ऊ चाहिँ पुरै भ्याएछ नक्कल पार्नु। यहाँ हेरिदेऊ त तिम्रो नक्कल एकचोटि। ऊ
होस् नदेखाउनु, सरी। हामीलाई अरू ग्रुपले जोइन गर्यो भन्नु।
हाम्रो ग्रुप अर्को आइपुग्यो भर्खर। उहाँहरू चाहिँ गाडीबाट उत्रिनु, उहाँहरू चाहिँ मेम साहब हो, आरामले आउनुभयो।
हामी चाहिँ टर्सरी।
हामी चाहिँ दुःख सुख पाराले आइपुग्यो, यस्तो हातको पाटाहरू सब गल्यो। ऊ हेलो भनिदिनुहोस्।
हाई मोटीहरू।
उहाँ अर्को खुट्टा बाङ्गिँदै भए पनि आइपुग्नु भएको छ।
छ्या, त्यस्तोहरू त नपढ्न साथीहरू, नक्कल पारेर खुट्टा भाङ्यो भनेको।
उयो झन् नक्कली आयो।
अँ उहाँहरू सब भ्याएछ नक्कल पार्नु।
भाडा कति हो यतासम्म?
सोध्नु।
कति दिन्छ मतलब? 70ले हो। 70 दिन्छ अरे दिनु त भाडा त आउँदा।
भाडा होइन हौ, पर हेड
पर हेड भनेको होला हौ, पर हेड भनेको हो।
ऊ परेले नक्कल पार्ने, उहाँ त झन् बिहान 8 बजेर पनि पुरा नक्कल पार्नु भएछ ब्लस।
यहाँसम्म 70 पर हेड त दिँदैन भन्नु नि कति भनेर, मतलब नर्मल भाडा।
हामीलाई त याद छैन भाडा, तपाईँहरूलाई याद छ भने प्लिज कमेन्ट सेक्सनमा गरिदिनुहोस् भने। रिजर्भ भाडा याद छ भने प्लिज कमेन्ट सेक्सन गरिदिनुहोस्। अब त्यो साथीहरूको लागि उयो यस्तो गाडी किन्नुपर्ने छ, बिचरा साथीहरू सबैजना आउँछ नि यस्तो जिप्सीमा। अझै
हामी दुईजनाको स्कुटी देखाइदिनुहोस् त्यहाँ।
उहाँ हाम्रो स्कुटी चाहिँ यहाँ पार्क गऱ्यो, परेर चाहिँ आरामले आयो, तर भाडा एडजस्ट नगरी आएछ। कतिमा मिलाउनु भयो? वानमा? तपाईँहरू पनि अजुबाई रहेछ नि त।
तिम्रो सामान के गरिदिनु?
अहिले होस् न अन्त के भन्नु, जाडो भयो भने म त कोट ल्याएको छुइनँ त।
छिरिङ
हेलो,
शिला।
हेलो,
अब हामी यहाँबाट उकालो हिँड्छ।
यसलाई ब्लगमा सबैको पोल खोल्दैछ है।
अब हामी को को कति कति नक्कल पारेर आउने भयो, उहाँ पनि हेर्नु पुरै नक्कल पारेर आउनु।
हालिहाल्छ। मलाई लाली देखा उहाँको।
उहाँको त झन् आमा 9 बजी निस्केर पनि लाली खै रम चाहिँ बिर्सेँ के को, उहाँ आफ्नो पोका चाहिँ बिर्सेछु। यहाँ एउटा झोला, यो स्टप चाहिँ प्याराग्लाइडिङ गर्ने रहेछ खासमा चाहिँ। अघि जग्गा चाहिँ कहाँ रहेछ भनेको त यहाँबाट चाहिँ गर्नुपर्ने रहेछ।
केही छैन यो बुढाबुढीले।
प्याराग्लाइडिङ गर्नु चाहिँ यहाँ आएर चाहिँ ऊ माथि डाँडा छ, त्यहाँबाट गर्नुपर्छ। ऊ आनी गुम्बा
दुईजना गयो, यो कसले लिएको?
हिँडेको कहाँ गएको त्यो पनि
कुन पनि ल्याएछ।
मेरो कपालको राज बताइदिन्छु म।
तेल हो।
मेरो कपालको राज हो, जे पायो त्यसले नुहाउँछु, कोही बेला कालो साबुन पनि लाउँछु।
हाउडे पारेको त्यो कालो साबुन चाहिँ।
अन्त जोतेको क्या यो चाहिँ कोही बेला, तर आज मजाले साइनिङ दिएछ तेरो कपाल।
हो, एकपल्ट नुहाएँ त म। यस्तै हुन्छ है नुहाएको दिन मेरो, भोलिपल्ट चाहिँ हेर्न।
नुहाएको दिन पो जग्रक हुन्छ त कपाल, मतलब बुर्र हुन्छ, तर तेरो मजा छ्याप्पै बसेको सेकेन्ड डे जस्तो बस्छ।
म मेरो पेटको कमाल देखाऊ ए भनौँ,
भन्दै त मलाई याद छ, तपाईँको अगाडि स्टेटसमा देखिहाल्छ।
ओ सरू बोक्न यहाँ हेर्दा म के के बोकिरहेको छु।
भक्कु खान्छु म चाहिँ हो।
मैले आलुदममा पुरा रातो रातो ट्युनिङ गरेर आएको जस्तो।
कसले? सबैले?
ट्विनिङ।
ओ त्यतिखेर हामी आउँदा गुम्पा त थिएन है।
गुम्बा थियो त, आनी गुम्बा पहिलादेखि।
ए हो, म त यादै नगरेको।
मैले यहाँ चाहिँ आएको जस्तो बिर्सेछु नि त, खास फोटो खिच्नु।
न अन्त ठिकै छ त।
ए ऊ यहाँ माथिबाट पनि मलाई छिटो आइज, यहाँ माथिबाट पनि मलाई नै छिटो आइज भन्छ, घरमा फोन गरेर मलाई नै छिटो आइज भन्छ।
म भनिदिन्छु सब्सक्राइब भनेर।
किन लु भन्।
Please like, subscribe and comment to मेरो साथीको च्यानललाई।
यहाँबाट गर्छ प्याराग्लाइडिङ चाहिँ, यहाँबाट कुदेर चाहिँ तल के ग्राउन्ड पो हो त्यो तलको प्याराग्लाइडिङ ल्यान्डिङ हुने।
थाहा छैन मलाई त, हामी यताको लोकल होइन, मलाई याद भएन।
अँ खेल ग्राउन्डमा यहाँ माथिबाट चाहिँ प्याराग्लाइडिङ उडेर चाहिँ नागर न
अलिक यसो गरेर भ्यू गर्न, बिस्तारै गर्न, अन्त पो हुन्छ त। त्यहाँदेखि गर्दा हेर त टुप्पोहरू क्या दामी देख्यो गुम्बाको, हेर्न।
त्यो छोड्दैन, त्यो म अर्को कुरा भनेको। ऊ यहाँबाट ऊ यहाँ हो नि त प्याराग्लाइडिङबाट कुदेर चाहिँ तल खेल मैदान तलनिर चाहिँ ल्यान्डिङ हुन्छ। तैँले कसको फोन लिएर आएको अन्त? किनेको छैनस्?
पैसै छैन,
फेरि भनिदिनुहोस् त, के छैन?
पैसै छैन।
ला घाम पनि गयो, तर हिँड्नु चाहिँ सक्छ घाम गयो भने चाहिँ।
फोटोहरू भरे खिचौँ होइन, हिँड्न।
पहिला चाहिँ हामीले यो फुललाई चाहिँ भाँडाकुटी खेल्दाखेरि चाहिँ कालो कालो दाल,
कोपी भन्थ्यो हामी, कोपी,
गोपी
कोपी त यस्तो सानोलाई भन्छ त कोपी।
हामीले कोपी,
छिटो आइज न हौ, आमामा के साह्रो
भाँडाकुटी खेल्दा चाहिँ यो चाहिँ हाम्रो कालो दाल थियो, अनि यो चाहिँ हाम्रो कोपी थियो।
टुरिस्ट गाइड परेछ हौ छिरिङ चाहिँ।
कोपी त यो पो त हो, फुलकोपी त यहाँ त यही यो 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 फुलकोपी चाहिँ
हामी त त्यसलाई
यहाँबाट चाहिँ हिँड्नु पर्दो रहेछ नि त, नियरली आधी घन्टा भन्छ। हामी अब उकालो हिँड्दैछ। उहाँहरूले चाहिँ सेल्फी खिच्नु हुँदैछ विदाउट मी हो, विदाउट मी सेल्फी खिच्दैछ।
मलाई सबैजनाले मोटी भने छिरिङ।
उहाँहरू चाहिँ न्याङ न्याङ गर्दैछ। मोटी त म पनि भएको छु, तर आज सबैले सल्लाह गरे जस्तो भएछ रातो र कालो चाहिँ।
कस्तो भनेको होइन
उसको भम्बु खिच्दिनँ अरे, त्यो पनि खिच्छु अहिले भरे टाइम पायो भने।
स्निकरमा।
बहिनी यहाँ त, यहाँ त सुला मलाई, यहाँ मलाई होइन, यता फर्किन।
मलाई नै यता मलाई डल्लै हेर न, केटीहरूले चाहिँ नि 10 रुपियाँको मास्क लाउँछ अरे कि 150-200को चाहिँ यही झुन्डाउँछ अरे।
छ्या, यत्रो यत्रो भिडियो खायो
आज चाहिँ मैले यही ग्रुपसँग यसरी हिँड्नुको लागि चाहिँ मेरो बुढासँग तिमी चेली नगई नगई चाहिँ यस्तो हिँड्नु पर्दैछ।
अगाडि जा। यस यस। बिचरा सुभाष, सुभाष, ओइ सुभाष, हामी तँलाई पुरा मिस गर्दैछ।
मेरो हामी
अब भन्नु पनि पाइसक्यो, पाउँदैन, छिरिङले पिर्छ, छिरिङले पिर्छ
नजोत्ला तल भन्नु भन्ने सुभाषलाई स्पेसली यो रेकर्डिङ चाहिँ सुबुकै लागि हो।
भन्दिनँ। सुभाष बिचरा, सुभाष तेरो पुरा याद आयो। तँ हाम्रो भारी बोकिदिन्थिस् होला, मेरो हेलमेट पनि बोकिदिन्थिस् होला।
मेरो बुढा चाहिँ कुल्ली हो तेरो, लात खान्छ। उहाँ चाहिँ हाम्रो ग्रुप लिड गर्ने हो, तर उहाँले चाहिँ बाटै बिर्सेछ।
होइन म
यो घरमा सोधौँ भनेको यो घरमा मान्छे छैन रहेछ। उकालो चाहिँ हिँडेको घाम अस्ताउन आँटिसक्यो, पुग्नै छैन। तपाईँहरूको राम्रो राम्रो ढाड देखाउँदै हिँड्दैछु म अहिले, कलरफुल ढाड।
उसको चाहिँ देख्दैन कि अन्त तिम्रो देखाइदिन्छु नि।
कोही खैरे, कोही काले, कोही राते। ऊ चाहिँ गले अरे, ऊ चाहिँ बिसाएको अरे, हरेस भएर।
उसले त सेतो गर्नुपर्छ भिडियो।
उहाँ पनि बिसाएको अरे, गरम भएर कम्मरमा पानी झन्सम्म भयो, स्वेटर कोट गरम भयो। तर अम्बो
अब यता उहाँ पनि थाक्नु भयो अरे एकदम।
म पनि थाकेर बसेको नि।
आम्मामा, उहाँको भिडियो चाहिँ कसैले गरिदिनु भएन कि उहाँ गरिदिउँ न कोही त।
यस यस यार राइट, गलेर अलस तलस भएर बिसाएको। अम्बो अझै यहाँदेखि पनि अझै माथि अरे।
हेर्नुहोस्
अनि हामी फाइनली रिच बलिमान डाँडा। यो धानबारीको छेउमा रहेछ। ओ यही डाँडा रहेछ, यही अरे कि बसेको हामी हरेस खाएर।
पछाडिबाट मेरो बालको भिडियो गर्दैन अन्त।
होइन, हामी हरेस खाएर बसेको कि एन्डिङ यही हो?
होइन यही हो, कस्तो दामी रहेछ हेर त।
ए अँ, यो प्याराग्लाइडिङ गर्दा उड्ने खालको यस्तो रहेछ कुदेर।
पहिला यहाँबाट उठ्थ्यो अरे नि त।
ए हो, यस्तो ओह्रालो चाहिँ त्यो सेम सेम भ्यू चाहिँ सेम यही हो। कुदेर फोटो खिच्दा सास पनि राम्रो बिसाएको छैन। अर्कोलाई चाहिँ हरेस लगाएर कम्मरमा हात लगाइरहेछ।
उनीहरूले मलाई हेप्यो नि त, यहाँ खिचिदिन्छु भनेर आयो।
फोटोग्राफरको पोज हेर्नु त, फेरि देखाउनु त फोटोग्राफरको पोज। ऊ अरे ओ रनिङ पोजमा छ फोटोग्राफर।
यहाँबाट खिचिदिनु। यहाँ भोलि दुखिसक्यो, छिटो न।
भ्यू चाहिँ दामी, डाँडा काँडाहरू चाहिँ दामी देख्दैछ अरूभन्दा पनि घरहरू चाहिँ।
कसले खिच्दैछ हौ?
पो खिच्छु त।
यो चाहिँ चिकन ड्राई फ्राई हो, यो चाहिँ मैले बनाएको।
मैले बनाएको पनि देखा यहाँ।
यो चाहिँ ओके, यो चाहिँ सुलोचनाले बनाएको चिकन चिल्ली।
यो मैले बनाएको तिल हालेर
अनि यो चाहिँ यो बिचराले भ्याइन भ्याइ गरेर पनि ड्राई फ्राई ल्याएछ, चिकन ड्राई फ्राई। अनि यहाँ चाहिँ छ न, यहाँ चाहिँ छ आलु दम।
हामीलाई चाहिँ हामी चाहिँ के
मिठो छ आलु पनि।
यो चाहिँ सिला भन्ने केटीले बनाएको, कराउँदै भए पनि। उहाँहरू चाहिँ अलिक अल्छी अल्छी रहेछ, उनीहरूले चाहिँ चिप्सहरू र भुजा ल्यायो। उहाँ त झन् मा अल्छी खै
सुलोचना मेरो स्वेटर ल्याइदेऊ न।
उहाँहरू चाहिँ नि बेसी सुतेर यस्तो भएको।
नानी न होइन, उहाँले चाहिँ खालि नक्कल लाली पाउडर मात्रै दलेछ 8 बजीदेखि कि।
ए ल बिचरा तैँले देखिनस् होला है।
यसले म्यागी र वाइवाई चाहिँ लिएर आएछ। यस्तो छ हो केटीहरू हो।
हाम्रो ग्लास पनि देखाइदेऊ।
ऊ ग्लास बिर्सेर चाहिँ यस्तोमा खै हुँदैछ है।
उयो आलु हालिदेऊ न अलिकति।
ग्लास हो, वाइन ग्लास।
वाइन ग्लासहरू बिर्सेर ग्लासहरू पिकनिकहरू नगएर यस्तो हुन्छ।
यहाँ हाल्दैन
लु
साह्रै भयो।
चेस।
पर्खी पर्खी यो खोल्छु। साह्रै भयो यस्तो चाहिँ।
यस्तो छ है, बोतल बिर्सेर चाहिँ ऊ पानीको बोतल खाली गरिकन खाँदैछ। लु चाहिँ ऊ परेहरू
म त खाइसकेर बट्टा राखिहाल्नु पऱ्यो।
खानु पऱ्यो नि अब,
म चाहिँ भएँ साथी हो।
खा अब खाइहाल।
खाऊ न।
एउटा निकाल त, पर्खिने आऊ यो निकाल, अब सिङ्गल निकाल एउटा।
यहाँ आइज त, क्या दामी हो है। क्या दामी निस्किँदैछ।
आगै निकाल है,
हाम्रो केटीहरूले खतरा फोटो खिच्दैछ यहाँनिर,
ओइ आगै निकाल है।
तास खेल्न खतरा हुँदैछ। ऊ पोज फोटो खिच्ने पोज यही हो।
आएको चाहिँ अब मलाई रिग्रेट छैन, खुट्टा दुखी दुखी घुमेर आएको पनि।
सरस्वती एक्लै
यो
दामी आइज।
मैले 100 रुपियाँ पाउँ, 5 रुपियाँ पाउँछ है।
यहाँ अब
अब होइन एउटा
यो दिनाले ढाड कति देखाएको होला, दिनाले ढाड।
राई डान्स ऊ राई र लेप्चा मिक्स भएको डान्स हो त्यो चाहिँ। ऊ यो चाहिँ लेप्चा डान्स हो। अब राई गर त ऊ
ओ हेलो, खम्री मो खम्री मो।
त्यो चाहिँ राई र लेप्चा मिक्स भने यस्तो हुन्छ।
होइन, जति सक्दो फोटो खिच्नु थियो, मैले चाहिँ एकदमै खिचेँ, एकदमै पुरै झन्डै एकजनाको चाहिँ मेमोरी फुल गरिदिएँ।
हजुर हजुर।
सबैजना भेट भएर thank you Sheela, specially यो बलिमान डाँडामा ल्याइदिएकोमा।
तर हिँड्नु चाहिँ पुरा साह्रो पर्यो, तर पनि यहाँ आएर सुलोचनाले मलाई बोक्छु भनेको थियो, बोकेन होइन।
बलिमान डाँडामा ल्याएर हामी बलमान भयो। तर जुम गरेर हेऱ्यो भने चाहिँ अनुहार चाहिँ खतरा रहेछ।
उसको गफ मिठो मिठो गफमा मलाई भुलायो सिँढीमा।
जुम गरेर हेऱ्यो भने अनुहार चाहिँ खतरा रहेछ।
अन्त चाहिँ अब यहाँदेखि जाँदा चाहिँ मलाई पुरा टेन्सन लागिरहेछ, कसरी चाहिँ मुनि जानु भनेर ओह्रालो हो।
ओह्रालो हिँड्नु चाहिँ है।
तर ठिकै छ, मजा आइरहेछ हामीलाई हो। अब लास्ट हामी नाइट भ्यू हेरेर चाहिँ हामी जान्छ।
हजुर,
बाई।
बाई। अब म्याम तपाईँलाई के भन्नु छ? अघिको अँध्यारो आयो, अब फेरि भन्नु न, अब राम्रोसँग उज्यालो आयो।
उज्यालो आइरहेछ।
अब भन्नुहोस् त
राम्री भइरहेछ तिमी।
श्यामु घरिघरि के भन्नु अब, please go back, go back.
तपाईँलाई के भन्नु छ? फेरि भन्नुहोस् please. लात खान्छु राम्रोसँगले भन्नु। अघि अँध्यारो भयो नि त क्लिप, भन्न अब। म्याम तपाईँलाई के भन्नु छ अब हामी लास्ट डेमा?
अब के भन्नु, मलाई मजा आयो आज सबैजना भेट्यो हो।
आमामा
नक्कल नपार्नु भनेको थियो, नक्कल पारिदिएँ हो।
नक्कल चाहिँ किन पार्नु भयो अरे?
अब मलाई यसरी क्यामेराको अगाडि बोल्नु आउँदैन नि त हो।
अनि बोलिदिनु भएकोमा अरू
ए म लास्ट पिस परिहाल्छु।
अरू त अब के भन्नु हो, बिहा गरेदेखि नाकमुख देखेको थिएन, आज देख्नु पायो। अब त्यो चाहिँ बहुत खुसी लाग्यो हो। अब फेरि भेट्छ होला भनेर।
आसमा छ तपाईँ।
यता गर्न, यता गर्न। म चाहिँ के भन्नु चाहन्छु भने यो आसु एन्ड छिरिङको च्यानलमा चाहिँ आज चाहिँ पुरा हामीले इन्जोय गऱ्यौँ, मिठो मिठो चिजहरू खायो।
हजुर भन्नुहोस्।
तपाईँले स्पेसली उयो ल्याउनु भएको थियो नि त्यो ड्राई फ्राई, त्यो दामी भएको थियो हो।
खै त्यो अनुहार देखा।
हजुर,
अन्त चाहिँ साथीहरू सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। सिल्भर बटन थाप्ने अरे हो, त्यहाँदेखि चाहिँ हामीलाई पार्टी दिने अरे। पार्टीमा पनि लिमिटेड हुन्छ तर यसको चाहिँ। Bye bye.
अब तपाईँलाई के भन्नु छ म्याम? अघि चलेको भिडियो अलिक प्रब्लम भएछ कि अहिले अलिक राम्रो आयो, अब भन्नुहोस्।
हेलो, म न्यू मेम्बर हो उनीहरूको ग्रुपको हो। आज म अन्त साथीसँग आयो, thank you so much भन्न चाहन्छु।
हजुर बाई। त हजुर म्याम तपाईँलाई अरू?
एकदम मजा आयो आज यो भ्यू, तर सिँढी चाहिँ पुरै साह्रो रहेछ। अब झन् कसरी ओह्रालो झर्नु होला, मलाई ढिलो भइसक्यो बजार जानु, हामी अब जानुपर्छ।
उहाँलाई बजार जाने अरे। नाइट भ्यू चाहिँ यहाँबाट यस्तो देख्छ, भर्खर लाइट बल्नु बल्ल स्टार्टिङ भयो, क्लाउडी हुन थाल्यो, वेदर दामी,
हाम्रो काम त
मर्छ मर्छ यता
वेदर चाहिँ दामी हुँदै। हामी चाहिँ यहाँ आगो बालेर आज नाइट भ्यू बलिमान डाँडामा इन्जोय गर्दैछौँ। अब हामी भ्लगको एन्डमा आयो। Thank you so much. आज हामी केटीहरू गेट टुगेदर गर्नु आफ्टर सो मेनी मन्थको टाइममा मजा आयो है।
अब चाहिँ ठिकै हुन्छ, गाह्रो पऱ्यो।
Bye bye. अब अँध्यारो पनि हुन थाल्यो, यहाँबाट बाटो पनि टाढो छ। लेट्स अब घरमा बसेर घरमा भेटौँ है। बाई। अब सुबुसँग भेट्नुपर्छ।